नमस्ते सबैजना अभिभावकज्यूहरूलाई, म डाक्टर किसोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, हेर्नुहुने सबैजना आमा, बुवा, हजुरबा, हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा केही बेरको लागि जोडिएको छु। हजुरहरूले आफ्नो बालबालिकाको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने यसमा टेक्स्ट गरेर सोध्न सक्नुहुनेछ र हजुरहरू अन्तिमसम्म पनि यो कार्यक्रममा जोडिनु होला। र अहिले गर्मी दिन ह्वात्तै बढेको छ र बालबालिकाहरूमा गर्मीको कारणले उनीहरूलाई शरीरमा जलवियोजन हुने सम्भावना हुन सक्छ, लु लाग्न सक्छ। त्यही भएर उनीहरूलाई सकभर दिउँसोको यो टन्टलापुर घाममा घरबाट बाहिर निक्लिन नदिनुहोला र स्कुल जाने बालबालिकाहरूलाई पनि छाता दिएर पठाउने गर्नुहोला। त्यस्तै गरेर उनीहरूलाई पातलो कटनको कपडा, टोपीहरू लगाइदिने गर्नुहोला र प्रशस्त मात्रामा पानी पनि पिउन सल्लाह दिनुहोला। बच्चाहरूलाई, स्कुल जाने बालबालिकाहरूलाई बोतलमा पानी दिएर, घरबाटै पानी दिएर पठाउने गर्नुहोला। र लु लाग्दा बच्चाहरूलाई पसिना धेरै आउने, वाकवाकी लाग्ने, बान्ता हुने, टाउको दुख्ने, रिँगाटा लाउने, चक्कर लाउने, कहिलेकाहीँ सिन्कोप फेन्ट हुने बच्चाहरू र त्यस्तै गरेर मुटुको धड्कन तेज हुने जस्ता विभिन्न समस्याहरू, लक्षणहरू देखिन सक्छ। त्यही भएर सबैजना अभिभावकज्यू, शिक्षक गुरुहरू पनि यसमा सजग रहनुहोला। गर्मी दिन छ, बच्चाहरू विशेष गरेर प्रेयरको टाइममा धेरै बेर घाममा उभियो भने बच्चाहरूलाई फेन्टिङ एट्याकहरू हुनसक्छ, सिन्कोप एट्याक हुनसक्छ। त्यही भएर धेरै लामो समयसम्म बालबालिकाहरूलाई स्कुलमा पनि हजुरहरूले ध्यान दिन जरुरी छ। उनीहरूलाई धेरै बेरसम्म उभिनु पर्दा कहिलेकाहीँ सिन्कोप एट्याकहरू हुनसक्छ। र यो कार्यक्रममा धेरैजना आमाहरू, बुवाहरू, हजुरबुवा, हजुरआमाहरूले संसारभरिबाटै मलाई जिज्ञासा गर्ने गर्नुहुन्छ र म एक एक गरेर हजुरहरूको प्रश्नको उत्तर दिनेछु। बिन्ताजी, तेक्राजी, सबुजी सबैजनालाई म धन्यवाद दिन चाहन्छु। मनाजी, रमाजीले डाक्टर मेरो बाबुले दिनमा 4-5 पटक मात्र युरिन गर्छ भनेर, येल्लो कलरको युरिन छ, 3 महिनाको बच्चा छ भने कहिलेकाहीँ यो गर्मी दिन छ, अलिकति शरीरमा पानी कम भयो भने पनि बच्चाहरूले पिसाब पहेँलो गर्छ। 3 महिनाको बच्चालाई हजुरले अलिकति ब्रेस्ट फिडिङमा अलिकति जोड दिनुहोला, अलिकति पहिलेभन्दा अलिकति बढी ब्रेस्ट फिड गराउनु होला। र मैले अघि यो लुको बारेमा कुरा गर्दै थिएँ र हजुरहरूले बालबालिकाहरूलाई पानी प्रशस्त मात्रामा खुवाउनु होला। 6 महिनाभन्दा माथिको बच्चाहरूलाई उनीहरूको डिमान्ड अनुसार पानी दिने गर्नुहोला। र बच्चाहरूलाई फलफुलहरू जस्तो वाटरमेलन, त्यस्तै गरेर काँक्रो, स्याउ जस्ता फलफुलहरू पनि 6 महिनाभन्दा माथिका बच्चाहरूलाई खुवाउनु होला। र अर्को अभिभावकज्यूले लेख्नु भएको छ, रोजी थापाजी, डाक्टर मेरो नानी 5 महिना रनिङ, आँखाबाट धेरै आँसु आइरहन्छ भनेर लेख्नु भएको रहेछ। नर्मली यो आँसुको प्वाल कोही कोही बच्चाहरूको विकासमा आउँदैन, कहिलेकाहीँ त्यो आँसु जाने त्यो बाटो बनेको हुँदैन। त्यस्तो अवस्थामा यसो यसो गरेर माथिबाट तल कम्तीमा 5-6 पटक सफा साबुन पानीले हात धोएर नङहरू काटेर त्यसरी मसाज गर्ने गर्नुहोला। 8 महिनाको बच्चालाई कति पानी दिने भन्ने लेख्नु भएको रहेछ। सबै उनीहरूको डिमान्ड अनुसार पानी दिन सक्नुहुनेछ। दिया गुप्ताले मेरो रिक्वेस्ट एक्सेप्ट गर्नु न प्लिज भनेर, खै हजुर केमा छ हजुर रिक्वेस्ट? सुमेराजीलाई धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। मेरो नानी 13 महिनाको भयो, 7 केजी छ, जन्मिँदा पनि कम थियो होला होइन त मनोजी? हजुरको बच्चाको वेट 3 किलोभन्दा कम थियो हो, त्यो भएर अलिक कम छ। निशा छेत्रीजीलाई पनि धन्यवाद छ, मन्दिपाजीलाई धन्यवाद, बबिताजीलाई धन्यवाद। इन्दिराजीले डाक्टर मेरो 19 दिन भयो, मेरो बेबीले दुध खाँदा बित्तिकै दिशा गर्छ अनि कहिले काहीँ भमिट गर्छ। नर्मल्ली बच्चाले जतिपल्ट स्तनपान गर्यो त्यतिपल्ट पुचुक पुचुक दिशा गर्नु त्यो नर्मल हो, र कहिलेकाहीँ हुर्लुक हुर्लुक माथिबाट बान्ता गर्नु त्यो पनि नर्मल हो। त्यही भएर उनीहरूलाई स्तनपान गरेपछि ठाडो बनाएर राख्नु होला र यसरी अलिकति इन्क्लाइन पोजिसनमा राख्ने होला, टाउकोलाई अलिकति माथि बनाएर राख्नु होला। दिपाजीले हातखुट्टामा घाउ आएको छ, एकपल्ट हेर्नुपर्ने हुन्छ हजुर। 6 महिनाको बेबीलाई खुवाउँदा हुन्छ के खुवाउँदा हुन्छ भनेर कमलाजी लेख्नु भएको छ। दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, लिटो है खुवाउनुलाई। डाक्टर साहब नमस्ते, मेरो बाबुको नाइटोको टुप्पो पलाएको थियो अनि हजुरले राखेको भिडियो हेरेर नुन राखेको थोरै कालो दाग भएको छ, अनि कहिलेसम्म नुन राख्ने? अब कालो दाग भएको छ भने त्यो बिस्तारै त्यो सुक्यो होला, अब सुकिसकेको छ भने चिन्ता गर्नु पर्दैन कल्पनाजी है, धन्यवाद।
एन्जेला परियारजीलाई पनि नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। डाक्टर, मेरो बेबीलाई जुकाको औषधि खुवाएको छैन, मिल्छ होला नि अब खुवाउने? 15 महिना भयो, खुवाइदिनु होला। एल्बेन्डाजोल एक चम्चा खुवाइदिनु होला हजुर। सावित्रीजीले, डाक्टर, मेरो बाबु जन्मिँदा 3.3 थियो, अहिले 3 महिना भयो, ठिक छ त? 5.5 ठिक छ। 7 महिनाको बेबीलाई दिनमा कतिचोटि सोलिड दिने? 3 पटक दिनु होला हजुर, 3 पटक। सरू केसीजीले, मेरो नानी 6 महिना कम्प्लिट भयो, के के खुवाउनु मिल्छ? दालको रस, गेडागुडी रस, जाउलो, खिचडी, लिटो, हलुवा, मौसम अनुसारको फलफुल, अन्डा, दही, केरा सबै खुवाउनु मिल्छ। मनिषाजीले, डाक्टर नमस्ते, मेरो बाबु 4 महिनाको भयो, 3 दिनदेखि एकदम भमिट गर्छ भनेर लेख्नु भएको रहेछ। 4 महिनाको बच्चाले हुर्लुक हुर्लुक त्यो रिफ्लक्स हुनसक्छ, चिन्ता नगर्नुला। ठाडो बनाएर डकार गर्ने गर्नुला र उनीहरूलाई इन्क्लाइन गराएर सुताउने गर्नुला। डाक्टर साहब नमस्ते, 9 महिनाको बेबी टाइम टाइममा बेहोस होला जस्तो गर्छ, के भएको होला? एकपटक हेर्नुपर्छ हजुर, बच्चाको डक्टरलाई गएर देखाउनु होला। पारसीले, डाक्टर साहब, मेरो बाबु 18 गते 7 महिना पुरा हुन्छ, 9 केजी छ, ठिक छ हजुर, ठिक छ। टिका शर्मालाई गुड, ल धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई। तुलसी रामजीलाई नमस्ते। बबिताजीले, डाक्टर साहब, 8 महिनाको बेबीलाई म्याङ्गो दिन मिल्छ भनेर लेख्नु भएको छ, मिल्छ, मिल्छ। डाक्टर, मेरो बेबीलाई सुसु थोरै गर्छ, 5 महिनाको भयो भनेर लेख्नु भएको रहेछ। स्तनपान अलिकति बढाउनु होला है, धन्यवाद छ। डाक्टर, मेरो बाबु 2 महिनाको भयो, उसको टाउकोमा राइट साइडमा ब्लड जमेको भएको छ, भिडियो एक्सरे गर्दा स्काल्प हेमाटोमा भन्नुहुन्छ, 6 विकमा लिएर आउने भन्नुभएको छ। ब्लड त अरू बढेर जान डाक्टर, चोट लागेको थाहा भएन, यत्तिकै पनि ब्लड जम्मा हुन्छ। दुईवटा कारण हुनसक्छ। एउटा त बच्चा जन्मँदै जन्मिने बेलामा त्यस्तो स्वेलिङ त थिएन होइन त? जन्मिने बेला थियो भने कहिलेकाहीँ बच्चा जन्मिने क्रममा योनिमा धेरै बेर अड्कियो त्यहाँनिर भने त्यसलाई केफाल हेमाटोमा भन्छ, त्यहाँनिर डल्लो पर्या हुनसक्छ। कहिलेकाहीँ बच्चाहरूलाई हजुरले थाहा नपाएर पनि कहिलेकाहीँ त्यत्तिकै बेडमा ठोकेको हुनसक्छ, केही स्याहार गर्दा अथवा अरू कसैले स्याहार गर्दा। त्यस्तो अवस्थामा पनि छालामुनि टाउकाको बाहिर, यो खप्परको बाहिर त्यो रगत जमेको हुनुपर्छ, केफाल हेमाटोमा होला। त्यो चिन्ता नगर्नुला, त्यो हराउन कम्तीमा पनि 1.5 महिना 2 महिना लाग्न सक्छ, त्यो डराउनु पर्दैन हजुर है त। न्युबर्न बेबीलाई कति मन्थसम्म मिल्क मात्र खुवाउने डाक्टर साहब? वाटर कुन महिना? 6 महिना, 6 महिना पुरा हुँदासम्म बच्चाहरूलाई हजुरहरूले स्तनपान गराइराख्ने र 6 महिना पुरा भइसकेपछि हजुरहरूले बच्चाहरूलाई अलिअलि पानी पनि सुरु गर्ने हो। लक्ष्मीजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु र हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। र हजुरहरू यो कार्यक्रममा जोडिँदा हजुरले जतिसक्दो यो कार्यक्रमलाई सेयर गर्नुहोला ताकि दूरदराज भएको अभिभावकज्यूले पनि यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। अम्बिकाजीले मेरो 1 महिना 6 दिन भयो, दुध खाँदा वाक वाक गर्छ। कहिलेकाहीँ बच्चाले त्यो वाक वाक गर्न सक्छन्, कहिले जिब्रोमा लेदो आउँदा पनि त्यस्तो हुन्छ, जिब्रो पनि चेक गर्नु होला। उमाजीले लेख्नु भएको छ, डाक्टर साहब मेरो नानीको नाक कराएको छ, के गर्ने होला? सलाइन नेजल ड्रप एक एक थोपा राखिदिनु होला, धन्यवाद। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। शोभाजीले डाक्टर साहब मेरो बाबु 12 महिनाको भयो, बाबु 1 इयर्समा हुनुपर्ने दह्रोपन छैन, उसको लागि मैले के गर्नुपर्ने होला? शोभाजी एकपल्ट डाक्टर साहबलाई चेक गराउनुपर्छ, बच्चाको दिमागको विकासहरू कस्तो छ, जिउको म कस्तो दह्रो छैन, एकपल्ट हेर्नै पर्ने हुन्छ। राति खोकी लाग्छ 5 वर्षको बच्चालाई भनेर लेख्नु भएको रहेछ। एकपटक छाती देखाउनु होला डाक्टर साहबलाई। मनोजी 2 केजी 2 ग्राम ठिक छ। श्रेष्ठ लक्ष्मीजीले नमस्ते सर, म काठमाडौँबाट, मेरो छोरा 7 महिनाको भयो, दुध खाँदै सर्काउँछ, केही समस्या हुँदैन भनेर लेख्नु भएको रहेछ। धन्यवाद छ हजुरलाई प्रश्नको लागि। र त्यसरी बच्चाहरूले सर्काउँदा हजुरहरूले त्यो बच्चाहरूले कहिले काहीँ स्तनपान गर्दा सर्काउन सक्छ, त्यो नर्मल नै हो। तर त्यस्तो अवस्थामा उनीहरूलाई केही बेरको लागि दुध स्तनपान रोक्ने र जति सक्यो टाढो बनाएर पछाडि ढाडमा मसाज गर्ने गर्नुहोला। र यदि बार बार सर्काइरहेछ भने एकपल्ट डाक्टर साहबलाई हजुरले देखाउनु पर्ने हुन्छ। कहिलेकाहीँ यो खाने नली र फोक्सोमा जाने नली बिचमा पनि कहिलेकाहीँ जोडिएको हुनसक्छ, त्यस्तो अवस्थामा पनि सर्काउने सम्भावना हुन्छ। बार बार प्रत्येक पटक स्तनपान गराउँदा यदि त्यस्तो सर्काउँछ भने हजुरले डाक्टरलाई भेटेर सल्लाह लिनुपर्ने हुन्छ। अब कहिलेकाहीँ सर्काउँछ भने त्यो सर्काउँदा एकछिनको लागि स्तनपान रोकेर उनीहरूलाई मसाज गर्ने गर्नुला ढाडमा है त। धन्यवाद छ।
सबैजना अभिभावकज्यूहरूलाई म यहाँ स्वागत गरेँ। लक्ष्मीजीले डाक्टर साहब मेरो बाबु 11 मन्थ भयो, जन्मिँदा 2800 ग्राम थियो, अहिले 11 मन्थमा 9 किलो 300 ग्राम छ, एकदम ठिक छ। सोलिड कुराहरू हजुरले तीन पटकसम्म दिनुपर्छ। डाक्टर नमस्ते, मेरो बाबु 9 महिनाको भयो, धेरै पसिना आउँछ ढाडमा भनेर लेख्नु भएको छ। नर्मली बढ्ने बच्चाहरूको पसिनाको मेकानिजम राम्रोसँग विकासमा आउँदैन, त्यही भएर उनीहरूलाई पसिना धेरै आउन सक्छ, चिन्ता गर्नु पर्दैन। कपडा बदलिदिनु होला र पसिना आउँदा कपडाले बेला बेलामा सफाइ गरिदिने, पुछिदिने पनि गर्नु होला। सम्झनाजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहेँ। मुनाजीले सल्ट दिन मिल्छ मिल्दैन 7 महिनाको बेबीलाई भनेर लेख्नु भएको रहेछ। 1 वर्ष पुगेपछि दिनु होला। यो सल्टको बारेमा मैले एउटा भिडियो राखिदिएको छु, युट्युबमा गएर हजुरहरू हेर्नु होला। नर्मल्ली बच्चा 1 वर्ष पुगेपछि मात्रै उनीहरूलाई सल्ट नुन दिन सुरु गर्नुपर्छ। परिजीले नमस्ते डाक्टर साहब, मेरो छोरी 9 हप्ताको भयो, 14-15 दिन भयो, सुत्न बित्तिकै खोक्छे, कहिले सुक्खा कहिले कफवाला खोकी, औषधि नै खुवाउँदा पनि बिसोक भएको छैन, के गर्दा हुन्छ? परिचय बच्चाहरू दिनमा 10 पटक 12 पटकसम्म खोक्नु भनेको त्यो नर्मल नै हो, चिन्ता गर्नु पर्दैन। बार बार खोकिरहेको छ, घ्यार घ्यार छ भने एकपल्ट डाक्टर साहबलाई हजुरले देखाउनु पर्छ। प्रतिमाजीले डाक्टर मेरो बाबुको जिब्रोमा सेतो दाग छ, त्यो हेर्नै पर्छ के किसिम के कस्तो दाग हो। प्रायः जस्तो स्तनपान गर्ने बच्चाहरूको जिब्रोमाथि लेदो आएको हुन्छ, ओरल थ्रस हुन्छ। एकपल्ट हजुरले डाक्टर साहबलाई देखाउनु होला। सबिनको न्युबर्न बेबीलाई कुन मन्थदेखि वाटर खुवाउने भनेर लेख्नु भएको रहेछ। 6 महिना पुरा भइसकेपछि, किनभने मैले यसको बारेमा पनि एउटा भिडियो बनाएर राखिदिएको थिएँ सबिनाजी, हजुरले हेर्नुभयो होला। बच्चाहरूलाई 6 महिनाभन्दा अगाडि 4 महिनादेखि नै आमाहरूले हो मेरो बच्चालाई तिर्खा लाग्छ, पानी खुवाउने कि नखुवाउने डाक्टर भनेर सोध्न आउनु भएको छ। गर्मी दिन्छ, पानी खुवाउने कि नखुवाउने, मैले त मेरो बच्चालाई पानी खुवाउन सुरु गरिसकेँ भनेर अस्ति एकजना आमा आउनु भएको थियो र मैले उहाँलाई सम्झाएर एउटा भिडियो बनाएर पनि राखिदिएको थिएँ। सायद हजुरहरू धेरैजना अभिभावकज्यूहरूले त्यो भिडियो हेर्नु भएको छ होला। 6 महिनाभन्दा मुनिको बच्चालाई पानी दिँदा त्यो पानीमा क्यालोरी शून्य हुन्छ, जिरो हुन्छ र त्यो पेट पानीले भरिन्छ र उनीहरूले स्तनपान गर्न मान्दैन पेट भरिसकेपछि, त्यही भएर उनीहरूलाई चाहिने क्यालोरी पुग्दैन। त्यही भएर उनीहरूलाई 6 महिनासम्म स्तनपान, स्तनपान र स्तनपान र स्तनपानमा 80% पानी नै हुन्छ। त्यही भएर हजुरहरूले 6 महिनाभन्दा मुनिका बच्चाहरूलाई एक्स्ट्रा पानी दिनु पर्दैन। हजुर धन्यवाद। कमलाजीले 6 महिना रहने बेबीको 6 केजी वेट जन्मिँदा कम थियो होला, चिन्ता नगर्नु होला। डाक्टर 6 महिना रहने बेबीलाई पानी दिन मिल्छ, 6 महिना पुगिसकेपछि दिनु होला हजुर। र सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। जुनुजीले डाक्टर मेरो बाबु 1 इयरको भयो, रातमा सुसु गर्नुभन्दा अगाडि धेरै रुन्छ, पहेँलो गर्छिन्, पानी त खान्छिन् तर पिसाब पनि चेक गर्दा नर्मल छ, पानी पिसाब पनि नर्मल छ भने ठिकै छ, चिन्ता नगर्ला। पिसाब पहेँलो छ भने अलिकति पानी बच्चाहरूलाई पानीको मात्रा अलिकति बढाइदिनु होला। धन्यवाद। डाक्टर साहब मेरो 12 महिनाको सुई लगाउनु पर्छ, बट फेरोफोलिक खाँदैछ, लगाउन मिल्छ? मिल्छ हजुर, मिल्छ है। गोमाजी डाक्टर मेरो 6 महिनाको भयो, अनार म्याङ्गो दिन मिल्छ? ढुक्क भएर बच्चाहरूलाई मौसम अनुसारको फलफुलहरू दिनुहोला। मिनाजीले डाक्टर साहब घमौरा केही औषधि छैन भनेर लेख्नु आएको रहेछ। बच्चाहरूलाई मैले अस्ति पनि घमौराको बारेमा भिडियो राखिदिएको थिएँ, हजुरहरूले हेर्नुभयो होला। र बच्चाहरूलाई घमौरा भनेको यो पसिनाको प्वालहरू ब्लक भएर र त्यो ब्लक हुँदा कहिलेकाहीँ त्यो बाहिर स्पिल हुन्छ अनि त्यसले एलर्जी हुन्छ, इचिङ हुन्छ, चिलाउने हुन्छ, त्यस्तो अवस्था। त्यही भएर बच्चाहरूलाई खुल्ला हावा प्रवाह हुने कोठामा स्याहार गर्ने, पङ्खा भएको कोठामा स्याहार गर्ने, त्यस्तै गरेर प्रत्येक दिन नुहाइदिने गर्नुहोला। र त्यो घमौरा भएको ठाउँमा सकभर तेल पाउडर जस्ता चिजहरू प्रयोग नगर्नुहोला। एउटा क्यालामाइन लोसन लगाइदिन सक्नुहुन्छ, अनुहारमा नलगाउने, तल जिउमा हातखुट्टामा लगाइदिन सक्नुहुन्छ, त्यसले त्यो इचिङ हुन बच्चाहरूलाई त्यसबाट रिलिफ हुन्छ। धन्यवाद छ। नीति राणाजीले डाक्टर मेरो बेबी दुईचोटि सम्म बेहोस भएको गर्छ, त्यस्तो हुँदा चाहिँ आईहरू लाटो पर्छ अनि हात खुट्टा नि दह्रो बनाउँछ, के भएको होला? 2-3 सेकेन्ड मात्र हुन्छ। एकपटक नीतिजी हजुरले बच्चाको डक्टरलाई गएर देखाउनु होला, भिडियो रेकर्ड पनि गर्नु होला र डक्टर साहबलाई गएर भेटिहाल्नु होला त्यसरी बच्चा बेहोस भएको छ भने है। धन्यवाद छ। डाक्टर, मेरो 14 महिनाको बेबीलाई रगत मासी परेछ भने एकपटक दिशाको जाँच पनि गराउनु होला र डाक्टर साहबलाई चेक गराउनु होला। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। सपनाजी लगाइदिनु होला हजुर, क्यालामाइन लोसन लगाउनु मिल्छ। डाक्टर नमस्ते, मेरो बाबुलाई धेरै घमौरा आएको छ भनेर लेख्नु आएको रहेछ। अहिले यो घमौराको मौसम नै यो चारैतिर गर्मी एकदम बढेको छ, त्यही भएर हजुरहरूले बच्चाहरूलाई एकदम पातलो कपडा प्रत्येक दिन नुहाइदिने गर्नुहोला। सानो बच्चाहरूलाई पनि नुहाउनु मिल्छ र उनीहरूलाई एकदम हावा प्रवाह हुने कोठामा स्याहार गर्नुहोला, एकदम वेल भेन्टिलेसन भएको कोठामा स्याहार गर्ने गर्नुहोला। धन्यवाद छ। डाक्टर साहब नमस्कार, मेरो छोरा मस्त निदाएको बेलामा पनि जुरुक्क उठ्छ, रातभरि छटपटेर छटपटी गर्छ। अहिले 22 महिनाको भयो, गर्मीले पनि छटपटे आउन सक्छ, कहिलेकाहीँ त्यो ह्याबिट पनि हुनसक्छ, चिन्ता नगर्नुहोला। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। कृष्ण खड्काजी, डाक्टर साहब मेरो बच्चाको घाँटीको भागमा गिर्खाहरू छ, सानसानो त्यो लिम्फ नोडहरू हो, चिन्ता गर्नु पर्दैन। सानो छ, सानो केराउको दाना जत्रो छ, छुट्टा छुट्टै छ, यसो हलाउँदा हल्लिन्छ भने चिन्ता गर्नु पर्दैन। सबैजना अभिभावकज्यूहरूलाई धेरै म्यासेजहरू लेख्नु भएको छ, मैले सबैजनाको एक एक गरेर उत्तर दिन त खोजिरहेको छु, तर धेरै म्यासेजहरू छ। हजुरहरू अन्तिमसम्म पनि यो कार्यक्रममा जोडिनु होला। अनिताजीले हजुरको भिडियोले मेरो मदरहुडमा धेरै हेल्प भएको छ, thank you so much भनेर लेख्नु भएको रहेछ। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। सपनाजीले डाक्टर सर 10 महिनाको बेबीलाई घमौरामा क्यालामाइन लगाइदिनु होला। डाक्टर मेरो बाबुको जिब्रोमा सेतो दाग छ, एकपल्ट हेर्नै पर्छ। सबैजना अभिभावकज्यूहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु र हजुरहरूले जति सक्यो यो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला, ताकि दूर दराजमा भएको अभिभावकज्यूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। मेनु खनालजी, डाक्टर नमस्ते, मेरो बेबी 27 दिनको भयो, दिनमा 15-6 पटकसम्म पनि दिशा गर्छ भन्ने लेख्नु भएको रहेछ। त्यो नर्मल नै हो, मैले त्यसको बारेमा भिडियोहरू पनि बनाएर राखेको छु, हजुरलाई फुर्सद भएको बेला त्यो भिडियोहरू हेर्नुहोला। किशोर भण्डारीजीले लेख्नु भएको छ, डाक्टर पसिना धेरै आएर 2 मन्थको बेबीलाई गर्मीमा एकछिन प्याम्पर्स र भोटु मात्र लगाएर राख्दा चिसो पस्छ कि पस्दैन? पस्दैन किशोरजी, खुल्ला बनाएर राख्नु होला, भोटो लगाएर राख्नु होला, यति धेरै गर्मी बढिरहेछ है। धन्यवाद छ। पङ्खा मुनि पनि राख्न सक्नुहुन्छ। नमस्ते डाक्टर, नानीको दाँत आउन लागेको छ, के खुवाउनु पर्छ पर्दैन, अलिक गनगन गर्छिन् भनेर श्रुतिजीले लेख्नु भएको रहेछ। दाँत आउँदा त्यस्तो अनावश्यक ग्रेप वाटरहरू खुवाउने चलन हुन्छ हाम्रो गाउँघरतिर, नखुवाउनु होला त्यस्तो चिज, त्यसले दाँतको स्वास्थ्यमा नराम्रो असर पुर्याउन सक्छ। त्यसमा सुगरको मात्रा हुन्छ, बाइकार्बोनेट हुन्छ, त्यसले दाँतको स्वास्थ्यमा नराम्रो असर पुर्याउँछ, त्यही भएर त्यस्तो केही पनि खुवाउनु पर्दैन। र बच्चालाई धेरै चिलायो भने त्यस्तो अवस्थामा गाजर अथवा केला जस्ता चिजहरू अलिअलि मुखमा राखिदिन मिल्छ, अथवा कपडालाई पानीमा सफा पानी उमालेर सेलाएको पानीमा चोपेर त्यसलाई निचोरेर त्यो पनि बेला बेलामा त्यसले दाँतहरू सफाइ गरिदिने, गिजाहरू सफाइ गर्ने गर्न सक्नुहुन्छ। धन्यवाद छ। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट दूरदराजबाट धेरैजना अभिभावकज्यूहरूले फलो गर्ने गर्नुहुन्छ, हेर्ने गर्नुहुन्छ। प्रमिलाजीले इलामबाट लेख्नु भएको रहेछ, ल धन्यवाद छ हजुरलाई। सबैजना अभिभावकज्यूहरू हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ एकपल्ट सबैजनाले लेखिदिनुहोस् त। मिनाजी हजुरको एसएमएस स्किप भयो, धेरै एसएमएस छ, मैले फेरि पनि पठाइदिनु होला। प्रहलाद चौधरीजीलाई धन्यवाद छ। नन्नुजीले डाक्टर साहब मेरो बाबु 14 महिनाको भयो, वेट जम्मा 7 केजीको छ, डक्टरलाई देखाउनु बालबिटा मात्र दिनुभएको छ। ठिक छ हजुर, ठिक छ। घरको खानेकुराहरूमा जोड दिनु होला। सबैभन्दा ठुलो भिटामिन भनेकै घरकै दाल भात तरकारी, माछा मासु, मौसम अनुसारको फलफुल, हरियो सागसब्जी तरकारी सबैभन्दा ठुलो भिटामिन नै त्यही हो। हाम्रो घरको भान्साकोठा भनेको एउटा औषधि पसल जस्तै हो, मैले बेला बेलामा हजुरहरूलाई भन्ने गर्छु। त्यही भएर घरकै खानेकुराहरूमा जोड दिनु होला। डाक्टर साहब मेरो छोरीले छिनछिनमा पिसाब गर्छिन्, के भएर हो यस्तो? रन्जिताजीले लेख्नु भएको पिसाबको एउटा जाँच गराउनु होला। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई। भिटामिन डी कहिले र कसरी सुरु गर्ने? बच्चा जन्मिएको दिनदेखि नै सुरु गर्न सक्नुहुन्छ। 1 ml 400 international unit छ भने 1 ml खुवाउनु होला। हेलो डाक्टर नमस्ते दिपाजी नवलपुरबाट लेख्नु भएको रहेछ, झापाबाट तीर्थाजीले।
बागलुङबाट सीमाजीले, सबैजना अभिभावकज्यूहरूले कहाँ कहाँबाट हेरिरहनु भएको छ लेख्नुहोला। नरेशले डाक्टर साहब बच्चालाई एसीमा राख्न मिल्छ कि मिल्दैन? काम धनगढी मिल्छ, मिल्छ, राख्नुहोला। महेन्द्रजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते गर्न चाहे। डाक्टर साहब मेरो छोरीलाई छिनछिनमा पिसाब गर्छिन्, के भएर होला भनेर लेख्नु रहेछ। एउटा त बच्चाको हेबिट पनि हुनसक्छ, अर्को पिसाबमा इन्फेक्सन भयो भने पनि त्यस्तो हुन्छ, पिसाबको जाँच गराउनलाई। सावित्राजीले सुर्खेतबाट, अनु राणाजीले लेख्नु भएको छ, डाक्टर नमस्ते, मेरो बेबी 5 महिनाको भयो, आजभोलि दिनमा रोको रोइ गर्छ अनि 3 दिन भयो रातभरि सुतेको छैन। 5 महिनाको बच्चा गर्मीले हुनुपर्छ, गर्मीले हुनुपर्छ। र दिसा पिसाब पनि ठिकै छ, स्तनपान गरिरहेको छ भने डराउनु पर्दैन। सञ्जय लामाजी डाक्टर म हेटौडाबाट हो है, नमस्ते नमस्ते सञ्जयजी। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते है। सर विशेष सुई पाक्नुपर्छ, पाकेको राम्रो। मन्जुजी 10 महिनाको बेबीलाई के दिने डाक्टर भनेर लेख्नु, दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, मौसम अनुसारको फलफुल, केला, दही सबै दिन मिल्छ, स्याउ है। 18 महिनाको बेबीलाई चिसो पानीले डेली नुहाउन, चिसो त लाग्दैन, लाग्दैन, नुहाइदिनु होला, गर्मी दिन्छ। अनुपाजीले प्युठानबाट, काठमाडौँबाट शेर्पाजीले, मेघमा शेर्पाजीले, विमलाजीले पाक्नुपर्छ मैले भनिसकेँ। तिलकजीले 7 मन्थ्सको बेबीलाई रुगाखोकी एकदम छ, हनी दिन मिल्छ कि मिल्दैन? मिल्दैन हजुर, 1 वर्ष नहुँदासम्म हनी नदिनु होला, 1 वर्ष पुगेपछि दिन सक्नुहुन्छ। गोर्खाबाट लेख्नु रहेछ। सबैजना अभिभावकज्यूले, पदमजीले अर्घाखाँचीबाट धन्यवाद छ हजुरलाई। डाक्टर बेबी 1 महिनाको भयो, सुत्ने बेलामा धेरै कराउँछ, 1 महिनाको बच्चा अलिकति रुने कराउने हुन्छ, चिन्ता नगर्नु होला। 29 मन्थ्सको बेबीको वेट कति केजी भनेर लेख्नु भएको छ, जन्मिँदा कति थियो लक्ष्मी अधिकारीज्यू लेखिदिनु भयो हुन्थ्यो। सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि धन्यवाद छ। 10 महिनाको बेबी 7 केजी ठिकै छ, जन्मिँदा पनि अलिक कम थियो होला होइन त। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुर कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ सबैजनाले एकपटक लेखिदिनु होला। डाक्टर साहब मेरो बाबु 2 महिनाको भयो, रातभरि पिसाब गर्दैन, 2 महिनाको बच्चाले पिसाब गर्दैन, कहिलेकाहीँ बच्चाहरूले पिसाब बार्न सक्छ, स्तनपान राम्रो गरिरहेछ भने डराउनु पर्दैन, एक्टिभ नै छ भने डराउनु पर्दैन। डाक्टर साहब 8 महिनाको बेबीलाई दिनको 7 चोटि दिशा गर्छ, नर्मली बच्चाहरूले जति पटक खायो त्यति पटक पुचुक पुचुक दिशा गर्न सक्छ, त्यो नर्मल नै हो, चिन्ता गर्नु पर्दैन। दही डेरीबाट ल्याएको त सुगर हालेको हुन्छ नि, खुवाउन मिल्छ कि नै डाक्टर साहब? सकभर घरमै बनाएर खुवाउने गर्नुहोला, चिनी नदिनु होला सानो 1 वर्षभन्दा मुनिका बच्चाहरूलाई। हेलो हेलो, सबैजना अभिभावकज्यूहरूलाई हजुर नमस्ते। 6 महिनाको बेबीलाई के के दिन मिल्छ भनेर लेख्नु, दालको रस, जाउलो, खिचडी, लिटो, मौसम अनुसारको फलफुलहरू, दही, केला सबै दिन मिल्छ। सन्दीप ज्ञानजी डाक्टर साहब 8 महिनाको बेबीलाई दिनमा 7 चोटि दिशा गर्छ, औषधि खाएको पनि रोकिँदैन भनेर लेख्नु भएको थियो। नर्मल नै बच्चाहरूले, सानो बच्चाहरूले जतिपल्ट स्तनपान गर्यो त्यतिपल्ट पुचुर पुचुर तलबाट दिशा गर्न सक्छ, त्यो ग्यास्ट्रोकोलिक रिफ्लेक्स हो, त्यसको लागि चिन्ता नगर्नु होला। डाक्टर मेरो बच्चा दुध खाँदा घ्यार घ्यार गर्छ भनेर लेख्नु, नाकहरू बन्द भएर पनि त्यस्तो घ्यार घ्यार हुन्छ, नाकहरू म कटनले सफाइ गरिदिने गर्नुहोला र एक एक थोपा सलाइन न्याजल ड्रप दुवै नाकमा राखिदिनु होला। र सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु र हजुरहरूले मलाई धेरै प्रश्नहरू गर्नुभएको छ, मैले एक एक गरेर उत्तर दिन त खोजिरहेको छु, तर धेरै प्रश्नहरू छ। मैले समय मिल्यो भने पछि पनि म अफलाइन भएको बेला पनि हजुरहरूको रिप्लाई दिन कोसिस गर्नेछु। परिजीले 9 विकको बेबीलाई भिटामिन डी कति एमएल भनेर लेख्नु भएको रहेछ। 1 एमएलमा 400 इन्टरनेसनल युनिट छ भने 1 एमएल दिनु होला र यदि 800 इन्टरनेसनल युनिट छ भने 0.5 एमएल दिनु होला। डाक्टर 18 महिनाको बेबीलाई 5-6 वटा वर्ड भन्छ अनि अरू फर्स्ट लेटर मात्रै भन्छ भनेर लेख्नु भएको रहेछ। एकपटक डाक्टर साहबसँग सल्लाह गर्नु होला है त। धन्यवाद छ। मेरो बेबी जन्मिँदा 1.4, अहिले 1 महिना भयो, 2 केजी ठिक छ, एकदम राम्रो। डाक्टर मेरो बाबुको घाँटीमा डल्लो आएको छ, सानो सानो त्यो गिर्खा होला, चिन्ता नगर्नु होला। घ्यार घ्यार भएको बेलामा आइसक्रिम, दही आइसक्रिम नदिनु होला। धन्यवाद। सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि म धन्यवाद दिँदै र हजुरहरूसँग म केही बेरको लागि लाइभमा जोडिएको थिएँ।
हजुरहरूले यो कार्यक्रम कहाँ कहाँबाट हेरिरहनु भएको छ एकपल्ट लेखिदिनु होला र सबैजना अभिभावकज्यूले यो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला, ताकि दूरदराजमा भएको अभिभावकज्यूहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। डाक्टर साहब नमस्ते, म राजविराज सप्तरीबाट, मेरो बाबु 10 महिना कम्प्लिट हुन लाग्यो, अहिलेसम्म क्रलिङ गर्न स्टार्ट गरेको छैन भनेर लेख्नु भएको छ। कोही कोही बच्चा अलि ढिला क्रल गर्छन्, चिन्ता नगर्नु होला। अन्य विकासका क्रमहरू के कस्तो छ त्यो एकपल्ट डाक्टर साहबलाई पनि चेक गराउनुलाई है। धन्यवाद छ काव्य शाहजीलाई। नमस्ते डाक्टर तुलसाजीलाई पनि नमस्ते। नमस्ते सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहेँ। मेरो बाबुलाई खाना खाएपछि नि खाँदा पनि भमिट दिनमा धेरैचोटि गर्छ भनेर लेख्नु भएको रहेछ। एकपटक हेर्नुपर्ने हुन्छ बच्चालाई जबरजस्ती खाना खुवाउँदा उनीहरूले त्यो खाना इच्छा मान्दा नमान्दै खाना जबरजस्ती खुवाउँदा पनि त्यस्तो हुनसक्छ। एकपटक हेर्नै पर्ने हुन्छ। सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि म धन्यवाद दिँदै हजुरहरू नवलपुर कावासोतीबाट म चाहिँ डाक्टर साहब भन्ने लेख्नु भएको छ कृपा छेत्रीले, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। डाक्टर मेरो 12 महिनाको भयो, जति पटक खायो पनि लेख्नु उति पटक दिशा गर्छ 12 महिनाको बच्चाले भनेर लेख्नु भएको रहेछ। त्यो नर्मल नै हो पदमजी, चिन्ता नगर्नुलाई। कहिलेकाहीँ बच्चाहरूलाई यो उमेरमा टोडलर्स डायरिया आउँछ, जे खायो त्यही दिशा गर्ने, जतिपटक खायो त्यतिपटक दिशा गर्ने, त्यो एकदम नर्मल नै हो, चिन्ता नगर्नु होला। मेरो डाक्टर मेरो बच्चाले छिटो छिटो ननिताजी लेख्नु सास फेर्छ, कहिलेकाहीँ फेर्दैमा डराउनु पर्दैन। हजुर नमस्ते, हजुर को बोल्नुभयो होला, कहाँदेखि होला? हेलो,
सिसाकै बोतलमा ठिक हुन्छ, प्लास्टिक नहाल।
हेलो,
सिसाको पनि ठिक हुन्छ रक्सी त।
हेलो,
प्लास्टिक हौ,
हेलो,
प्लास्टिकको पनि धेरै दिनसम्म बिग्रिन्छ क्या, प्लास्टिकमा रन्ने हो, सिसामा ठिक हुन्छ।
हेलो नमस्ते हजुर, हेलो।
अनि
सबैजना अभिभावक मैले नि हेरिरहेको छु, रोयल कान्छाजी लेख्नु रहेछ, धन्यवाद छ सबैजना। डाक्टर साहब हजुर कुन ठाउँमा, शोभाजी लेख्नु, म दाङ तुलसीबाट, तुलसी बाल अस्पतालबाट हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। अब म हजुरहरूसँग छुट्टिने बेला समय भइसकेको छ, मेरो बिरामीहरूले मलाई पर्खिरहनु भएको छ र हजुरहरूले यो कार्यक्रममा आएर मनको कुरा राखिदिनु भयो, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र फेरि पनि समय मिल्यो भने म यसरी नै हजुरहरूसँग अर्को दिन लाइभमा जोडिनेछु। हजुरहरूले आफ्नो बालबालिकाको स्वास्थ्य सम्बन्धी परामर्श राख्न सक्नुहुनेछ, जिज्ञासा राख्न सक्नुहुनेछ। बच्चा दिसा पिसाब गर्दा बटारिने त्यो नर्मल नै, दिसा गर्नु अगाडि पछाडि बच्चाहरू जब हामी ठुलो मान्छेलाई दिसा गर्दा सेन्स आउँछ, मलाई गएर दिसा गर्नुपर्छ, पिसाब गर्नुपर्छ भनेर हामीहरू केही बेरको लागि रोक्न पनि सक्छौँ, तर बच्चाहरूको सेन्स त्यो विकास आउँदैन र उनीहरूलाई जब एकैपटक पिसाबको थैली भरिन्छ उनीहरूलाई त्यति बेला उनीहरूले मांसपेशीहरू खुम्च्याउँछ, पिसाबको थैली खुम्च्याउँछ अनि पिसाब तुरुक तुरुक पिसाब गर्छ अनि गरेपछि उनीहरूलाई आनन्दको फिल गर्छ, एकदम अनुहार रातो बनाउने, बटारिने, अमेटिने गर्छ। त्यो एकदम नर्मल हो, चिन्ता नगर्नु होला। र डाक्टर साहब म सुदूरपश्चिम डोटीबाट, मेरो 3 महिनाको बच्चा घमुरा भएको छ, त्यो तेलहरू नलगाइदिनु होला र बच्चालाई खुल्ला ठाउँमा खुल्ला कपडा लगाएर राख्ला, प्रत्येक दिन नुहाइदिने गर्नु होला है त। धन्यवाद छ। फेरि पनि समय मिल्यो भने म यसरी नै हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिनेछु। हजुर सबैजना अभिभावकज्यूहरूलाई म फेरि पनि धन्यवाद दिँदै सबैजनालाई नमस्ते, बाई बाई।